योगीको आत्मकथा अध्याय 38, लुथर बर्ब्याङ्क, गुलाफका बीच एक सन्त। वैज्ञानिक ज्ञानका साथसाथै वनस्पति सम्वर्धनको एउटा अर्को रहस्य हो प्रेम। योगानन्दजी भन्नुहुन्छ, लुथर बर्ब्याङ्कले ज्ञानका यी कुरा त्यसबेला भन्नुभयो जब म उहाँसँग सान्ता रोजा क्यालिफोर्नियाको उहाँको बगैँचामा डुलिरहेको थिएँ। हिँड्दा हिँड्दै हामीहरू एउटा खान मिल्ने सिउडीको बिरुवानिर उभियौँ। उहाँले त्यस सिउडीलाई काँडारहित प्रजातिको रूपमा विकसित गर्नुभएको थियो। उहाँले भन्नुभयो, सिउडीको बिरुवालाई काँडारहित बनाउने प्रयोग गर्न लाग्दा म प्रायः प्रेमको स्पन्दन उत्पन्न गर्नका निम्ति बिरुवासँग कुरा गर्थे। म उसलाई भन्थे, तिमीले डराउनु पर्दैन, तिमीलाई आफ्नो रक्षाका लागि यी काँडाहरू चाहिँदैन, तिम्रो रक्षा म गर्छु। मेरो यस प्रयोगले गर्दा मरुभूमिको यो उपयोगी बिरुवा बिस्तारै काँडाहीन प्रजातिको रूपमा परिणत हुन पुग्यो। लुथरको यस चमत्कारले म मुग्ध भएँ र मैले भने, प्रिय लुथर, कृपया त्यस सिउडीका केही पातहरू मलाई पनि दिनुहोस्। माउन्ट वासिङटनको आफ्नो बगैँचामा म यी पातहरूलाई रोप्नेछु। यो सुनेर नजिकै उभिएका एकजना कामदारले त्यस सिउडीका पातहरू भाँच्न थाले, तर बर्ब्याङ्कले उनलाई रोक्दै भन्नुभयो, पर्ख, स्वामीजीका लागि पातहरू म आफै भाँच्छु। त्यसपछि उहाँले मलाई 3वटा पातहरू दिनुभयो, जसलाई मैले आफ्नो बगैँचामा लगेर रोपेँ। पछि त्यो सिउडी झाँगिएर आएको देख्दा म निकै आनन्दित हुने गर्थेँ। ती महान वनस्पति शास्त्रीले मलाई बताउनुभयो कि उहाँको पहिलो उल्लेखनीय सफलता भनेको ठूलो जातको आलु पैदा गर्नु थियो, जसको नामाकरण अहिले उहाँकै नाउँबाट बर्ब्याङ्क आलु भनेर भएको छ। आफ्नो अथक परिश्रम र प्रतिभाले उहाँले प्रकृतिका बिरुवाहरूलाई वर्णसङ्करद्वारा अझ उन्नत बनाएर संसारलाई सैकडौं नयाँ उन्नत जातका वनस्पतिहरू दिनुभएको छ। उहाँका नयाँ बर्ब्याङ्क प्रजातिहरूमा गोलभेडा, मकै, कुभिन्डो, चेरी, सुन्तला, आरू, बयर, पपी, लिली, गुलाफ आदि पर्छन्। लुथरले मलाई आफूले प्रयोग गरेको ओखरको रुखनिर लिएर जाँदा फोटो खिच्नका लागि मैले आफ्नो क्यामेरा ठिक पारेँ। यस प्रसिद्ध ओखरको रुख मार्फत उहाँले सिद्ध गर्नुभयो कि हामीले चाहेमा वनस्पतिक विकासक्रम द्रुत गतिले गर्न सकिन्छ। उहाँले मलाई बताउनुभयो, मात्र 16 वर्षमा यस ओखरको रुखमा प्रशस्त फल लाग्न सुरु भयो। यदि कुनै बाह्य सहायता नगरेको भए सामान्य रूपमा यसको दोब्बर समय लाग्ने थियो। यतिकैमा बर्ब्याङ्ककी सानी धर्मपुत्री कुकुर लिएर उफ्रिँदै बगैँचामा आइपुगिन्। लुथरले उनीतिर देखाउँदै स्नेहपूर्वक भन्नुभयो, ऊ मेरी मानव बिरुवा हो। अहिले म मानवतालाई एउटा ठूलो विशाल बिरुवाको रूपमा देख्न थालेको छु, जसलाई सबैभन्दा धेरै खाँचो छ प्रेमको, खुला हावाको, बाहिरी वातावरणको र खाँचो छ प्राकृतिक वरदान, विवेकपूर्ण समायोजन र चुनावको। मैले आफैले आफ्नो जीवनकालमा वनस्पतिको विकासको यस्तो आश्चर्यजनक प्रगति देखेको छु, जसले गर्दा मलाई पूरा विश्वास भएको छ कि यदि केटाकेटीहरूलाई सादा र संयत जीवन पालनको सिद्धान्तको शिक्षा दिइयो भने यो संसार चाँडै नै स्वस्थ र सुन्दर बन्नेछ। हामीले प्रकृति र प्रकृतिका सृष्टिकर्ता कहाँ फर्किनै पर्छ। उनको कुरा सुनेर मैले भने, लुथर, हाम्रो राँची विद्यालयको खुल्ला आकाशमुनि हुने पठन पाठन र सादगीपूर्ण वातावरणले तपाईलाई अवश्य पनि आनन्दित तुल्याउनेछ। मेरो कुराले लुथरको मुटुलाई छोयो। बाल शिक्षा उहाँको सबैभन्दा प्रिय विषय थियो, त्यसैले उहाँले मसँग अनेकौं प्रश्नहरू सोध्नुभयो। उहाँका गम्भीर शान्त आँखामा उत्सुकता झल्किरहेको थियो। आखिरीमा उहाँले भन्नुभयो, स्वामीजी, तपाईले बनाएका जस्ता विद्यालयहरू नै भावी युगको एकमात्र आशा हुन्। म आधुनिक शिक्षा प्रणालीको घोर विरोधी छु, जसले व्यक्तित्वको विकासमा बाधा पुर्याउँछ र मनुष्यलाई प्रकृतिबाट टाढा लान्छ। म तपाईको शिक्षाका व्यवहारिक आदर्शहरूसँग हृदयदेखि नै सहमत छु। योगानन्दजी भन्नुहुन्छ, म त्यहाँबाट बिदा हुन लाग्दा ती सज्जन सन्तले आफ्नो हस्ताक्षर गरेको एउटा सानो किताब मलाई दिँदै भन्नुभयो, यो मेरो किताब the training of the human plant हो। नयाँ प्रकारको शिक्षामा साहसिक प्रयोगहरूको निकै आवश्यकता छ। कहिलेकाहीँ दुस्साहसी प्रयोगहरूद्वारा नै फल र फूलहरूका सर्वोत्तम गुण प्रकट गर्नमा मलाई सफलता प्राप्त भएको छ। योगानन्दजी भन्नुहुन्छ, मैले त्यसै राति उहाँले दिनुभएको त्यो सानो किताब अत्यन्त रुचिका साथ पढेँ। त्यस किताबमा मानव जातिको गौरवपूर्ण भविष्यको परिकल्पना गर्दै उहाँले लेख्नुभएको छ, यस पृथ्वीमा सबैभन्दा अपरिवर्तनीय र अनम्य वस्तु त्यो बिरुवा हो जसलाई कुनै विशेष जलवायु वा ठाउँमा रोपिएको हुन्छ। यस बिरुवाले शताब्दीौंदेखि आफ्नोपन कायम गरिराखेको हुन्छ। अनुसन्धान गरियो भने थाहा हुन्छ कि यो त्यही बिरुवा हो जसको उत्पत्ति युगौं अगाडि चट्टानमा भएको थियो र त्यस विशाल काल अवधिमा यसमा कुनै ठूलो परिवर्तन भएन। के तपाईलाई लाग्छ युगौंसम्मको घरिघरिको पुनरावृत्तिले यसमा अपूर्व दृढता सम्पन्न इच्छा शक्तिको प्रादुर्भाव भएको छैन होला? निश्चय नै त्यस्ता केही रुख बिरुवाहरू छन्, जस्तो कि ताड जातिका केही बिरुवाहरू, जुन यति दृढ छन् कि कुनै पनि मानवीय शक्तिले यसमा परिवर्तन ल्याउन सकेन। बिरुवाको इच्छा शक्तिका तुलनामा मनुष्यको इच्छा शक्ति फितलो हुन्छ। तर हेर्नुहोस् त, यस बिरुवाको जीवनव्यापी दृढता खालि एउटा नयाँ जीवनसँग गाँसिदिँदा टुट्न पुग्छ र वर्ण सङ्करता या कलमी गराएर यसको जीवनमा शक्तिशाली परिवर्तन ल्याउन सकिन्छ। अनि जब यसको दृढता टुट्छ त्यसबेला धैर्यताका साथ लामो अवधिसम्म यसको निरीक्षण र हेरचाह गरेर नयाँ परिवर्तनलाई सुदृढ पार्न सकिन्छ। यसरी नयाँ बिरुवाको नयाँ परिस्थितिसँग बानी पर्छ र यो फेरि पुराना गुणहरूतिर फर्किँदैन। यसको इच्छा शक्ति टुट्न पुग्छ र अन्त्यमा त्यो परिवर्तित हुन जान्छ। यही कुरा बाल शिशुको संवेदनशील र नमनशील प्रकृतिमाथि लागू गरेर हेर्दा भने समस्या एकदमै सजिलो हुन जान्छ। योगानन्दजी भन्नुहुन्छ, मेरो मन यी महान अमेरिकीतिर आकर्षित भयो र म यी महान अमेरिकीलाई घरिघरि भेट्न जान थालेँ। एक दिन बिहान म उहाँ कहाँ त्यस बेला पुगे जुन बेला हुलाकी आइपुगेको थियो र उसले उहाँको अध्ययन कक्षमा 1000 जति चिठीहरू राखेर गयो। विश्वका ठाउँ ठाउँबाट फलोद्यान विशेषज्ञहरूले उहाँलाई चिठी लेखेका थिए। मलाई देखेपछि उहाँले प्रसन्नतापूर्वक भन्नुभयो, स्वामीजी, बाहिर बगैँचामा जानलाई म तपाईँकै उपस्थितिको बहाना खोज्दै थिएँ। उहाँले ठूलो टेबलको घर्रा खोल्नुभयो जसमा यात्रा सम्बन्धी सैकडौं विवरण पुस्तिकाहरू राखिएका थिए। उहाँले भन्नुभयो, हेर्नुहोस्, यसरी म भ्रमण गर्ने गर्दछु। आफ्ना बोट बिरुवाहरू र चिठीपत्रले गर्दा मलाई बाहिर घुम्न जान फुर्सदै हुँदैन। त्यसैले म विदेश यात्राको आफ्नो चाहना बेला बेलामा यिनै फोटाहरू हेरेर पूरा गर्ने गर्छु। योगानन्दजी भन्नुहुन्छ, मेरो कार उहाँको ढोका बाहिर नै थियो। लुथर र म त्यस कारमा बसेर त्यस सानो सहरका सडकहरूमा डुल्न निस्कियौं। सहरका बगैँचाहरू उहाँले आविष्कार गरेका सान्ता रोजा, पिचब्लो र बरब्याङ्क गुलाफका प्रजातिहरूले भरिएका थिए। यी महान वैज्ञानिकले क्रियाको दीक्षा मसित सुरुको भेटघाटमा लिइसक्नु भएको थियो। उहाँले भन्नुभयो, स्वामीजी, म यस क्रियाको अभ्यास पूर्ण श्रद्धाका साथ गर्ने गर्दछु। मसँग योगका विभिन्न पहलुहरूमाथि सुविचारित प्रश्नहरू सोधिसकेपछि उहाँले बिस्तारै भन्नुभयो, निश्चय नै पूर्वसँग ज्ञानको असीम भण्डार छन् जसका बारेमा पश्चिमले भर्खरै मात्र जान्न सुरु गरेको छ। लुथरले प्रकृतिका साथ घनिष्ठ सम्पर्क राखेकाले यत्नसाथ लुकाइराखेका यसका अनेकौं गुप्त रहस्यहरू उनका सामु खुल्न गए, जसले गर्दा लुथरमा असीम आध्यात्मिक श्रद्धा उत्पन्न भएछ। लुथरले केही संकोच मान्दै मलाई भन्नुभयो, कहिलेकाहीँ म आफूलाई अनन्त शक्तिको एकदमै नजिक पाउँछु। यो भन्दै गर्दा उहाँको संवेदनशील र सुन्दर मुहार स्मृतिहरूले दीप्त भयो र यसै कारण म आफ्नो वरपरका रोगी मानिस र रोगी बिरुवाहरूलाई निको पार्न समर्थ भएको छु। यसपछि उहाँले मलाई आफ्नी आमाका बारेमा बताउनुभयो, जो एक निष्ठावान इसाई हुनुहुन्थ्यो। उहाँको मृत्युपछि धेरैपल्ट मैले उहाँको अन्तर्दर्शन गरेको छु र उहाँले मसँग कुराकानी पनि गर्नुभएको छ। योगानन्दजी भन्नुहुन्छ, केही समयपछि हामीहरू अनिच्छापूर्वक उहाँको घर फर्केर आयौँ, जहाँ हजारौं चिठीहरू उहाँलाई पर्खिरहेका थिए। मैले भने, लुथर, अर्को महिनादेखि म पूर्व र पश्चिमको ज्ञानलाई व्यक्तिहरू सामु पुर्याउनको लागि एउटा पत्रिका निकाल्ने भएको छु। कृपा गरी त्यस पत्रिकाका लागि एउटा राम्रो नाउँ छान्न मेरो सहयोग गर्नुहोस्। त्यसपछि केही बेरसम्म हामीले त्यसबारे छलफल गर्यौं र अन्त्यमा इस्ट वेस्ट भन्ने नाम राख्न सहमत भयौं। हामी उहाँको अध्ययन कक्षमा पुगेपछि बरब्याङ्कले आफूले लेख्नुभएको विज्ञान र सभ्यता नामक एउटा लेख मलाई दिनुभयो।
मैले कृतज्ञतापूर्वक भने, यो लेख इस्ट वेस्टको प्रथम अङ्कमा प्रकाशित गरिनेछ। हाम्रो मित्रता घनिष्ठतर हुँदै गएपछि म बरब्याङ्कलाई अमेरिकी सन्त भनेर बोलाउन थाले। ईशाको शब्दहरू उद्धृत गर्दै म भन्ने गर्थे, यी मान्छेलाई हेर जसमा कुनै छलकपट छैन। उहाँको हृदय अथाह गहिरो थियो, जसमा विनम्रता, धैर्य र त्याग भरिएको थियो। गुलाफहरूका बीच स्थित उहाँको सानो घर तपस्या र सादापनको प्रतीक थियो। उहाँलाई विलासिताको जीवनको निस्सारता र आत्मसन्तोषको आनन्दको राम्रो ज्ञान थियो। योगानन्दजी भन्नुहुन्छ, उहाँ आफ्नो वैज्ञानिक प्रसिद्धिलाई जुन नम्र तरिकाले ग्रहण गर्नुहुन्थ्यो त्यसले मलाई बारम्बार फलले लटरम्म भएर निहुरिएका रुखहरूको सम्झना गराउँथ्यो, जुन पाकेका फलहरूको बोझले निहुरिन्छन्। फलहीन रुखहरू मात्रै व्यर्थको गर्वले आकाशमा टाउको ठाडो गरिरहन्छन्। सन् 1926मा म न्युयोर्कमा थिएँ जब मेरा यी प्रिय मित्रको स्वर्गवासको खबर सुने। आँखामा आँसु भरेर मैले सोचे, म यहाँबाट सान्ता रोजा खुसी खुसी हिँडेर जाने थिएँ यदि उहाँको एकपटक अरू दर्शन गर्न पाउन सक्ने भए। 24 घण्टासम्म मैले आफ्ना सचिव र अतिथिहरू कसैलाई पनि भेटिनँ र एकान्तमा बिताएँ। अर्को दिन मैले लुथरको ठूलो फोटो अगाडि राखेर वैदिक रीतिले उहाँको स्मृति संस्कार सम्पन्न गरे। मेरा अमेरिकी शिष्यहरूको एक दलले हिन्दू रीतले लुगा पहिरेर प्राचीन मन्त्रहरूको उच्चारण गर्दै पाँच भौतिक तत्त्व र त्यसको परमसत्तामा विलयको प्रतीक स्वरूप फूल, जल र अग्निको आहुति दिएर उहाँलाई श्रद्धाञ्जली अर्पित गर्यो। योगानन्दजी भन्नुहुन्छ, यद्यपि आज बरब्याङ्कको शरीर सेन्टा रोजाको बगैँचामा उहाँद्वारा नै रोपिएको एउटा लेबनानी देवदारको रुखमुनि चिरविश्राममा छ, तर मेरा लागि उहाँको आत्मा बाटामा फक्रिरहेका हरेक फूलमा प्रतिष्ठित भएको छ। केही समयका लागि प्रकृतिको विराट आत्मामा समाहित भएका लुथर के हावाको सङ्गीतमा आफ्नो स्वर गुन्जाउँदै उषाकालमा आउनुहुन्न र? उहाँको नाउँ अब साधारण बोलचालको एउटा शब्द भएको छ। बरब्याङ्कलाई सकर्मक क्रियाको सूचीमा राख्दै वेबस्टर इन्टरनेसनल डिक्सनरीले यसको व्याख्या यसरी गरेको छ। वर्णसङ्कर गर्नु वा कलम बाँध्नु अथवा लाक्षणिक अर्थमा सुधार्नु, कुनै वस्तु वा संस्थाको परिष्कार गर्नु, उत्तम गुणहरूको चयन गर्नु र दुर्गुणहरूको परित्याग गर्नु अथवा सद्गुणहरू थप्नु। यो व्याख्या पढेपछि मैले रुँदै भने, प्यारा बरब्याङ्क, तपाईँको नाउँ अब सद्गुणको पर्याय बनेको छ।